नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
काठमाडौँबाट सुर्खेत जाँदै गरेको बस दाङ र बाँकेको सिमानामा दुर्घटना, 14 जना घाइते, 4 जनाको अवस्था गम्भीर। दशैंको महाअष्टमी पर्व महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा आजा गरेर मनाइँदै टीकाको दिन आउन 2 दिन मात्र बाँकी रहँदा लमही बजारमा किनमेल गर्नेहरूको घुइँचो। र सभामुख महरा विरुद्ध प्रहरीमा उजुरी दर्ता, चिनिया राष्ट्रपतिको स्वागतका लागि काठमाडौँलाई सिँगारियो।
अब खबर विस्तारमा।
काठमाडौँदेखि सुर्खेत जाँदै गरेको ना 7 ख 6841 नम्बरको यात्रुवाहक बस आइतबार बिहान दाङ र बाँकेको सिमानामा पर्ने शिवखोलामा पल्टिएको छ। बस पल्टिँदा 14 जना घाइते भएका छन्। बस आइतबार बिहान 8:45 बजेतिर दुर्घटना भएको हो। बस दुर्घटना भएको स्थान राप्ती सोनारी गाउँपालिका वडा नम्बर 9 मा पर्ने इलाका प्रहरी कार्यालय अमिलियाले जानकारी दिएको छ। दुर्घटनामा परी 4 जनाको अवस्था गम्भीर रहेको छ भने 10 जनाको अवस्था मध्यम तथा सामान्य रहेको बताइएको छ। घाइतेहरूलाई कोहलपुर र नेपालगञ्ज पठाइएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। बसमा 46 जना यात्रु सवार रहेको प्रहरीले जानकारी दिएको छ। बडा दशैंको आठौं दिन महाअष्टमी पर्व आइतबार दुर्गा भवानीको पूजा आजा गरी मनाइँदैछ। आइतबारको दिन विशेष गरी महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा गरिन्छ। महाअष्टमीको दिन दुर्गा भवानीलाई शक्तिशाली बनाउने दिन भएकाले यसको विशेष महत्त्व रहेको छ। आइतबार दशैं घर, कोत लगायत विभिन्न शक्तिपीठमा पशु बलि दिई दुर्गा भवानीको विशेष पूजा गर्ने चलन रहिआएको छ। आसुरी प्रवृत्तिको नाश गर्न देवीलाई शक्तिशाली बनाई पशुको मुक्तिका लागि पनि पशु बलिको महत्त्व रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिएका छन्। दुर्गा सप्तशती चण्डीको आठौं अध्यायमा पनि यस सम्बन्धी चर्चा भएकाले पशु बलिलाई अशास्त्रीय भन्न नमिल्ने उनले बताएका छन्। पशु बलि नचढाउनेहरूले भने अष्टमीको दिन पूजा कोठामा आफ्नो कुल परम्परा अनुसार काँक्रो, घिरौलो, कुपिण्डो, मुला र नरिवल आदि बलि चढाई पूजा आजा गर्ने चलन रहिआएको छ। आइतबार राति हनुमान ढोकाको दशैं घरमा राज्यका तर्फबाट 54 बोका र 54 राँगाको बलिसहित कालरात्रि पूजा गर्ने गरिन्छ। यस दिन काठमाडौँ उपत्यका भित्रका शक्तिपीठहरू गुहेश्वरी, मैती देवी, कालिका स्थान, भद्रकाली, नक्साल भगवती, शोभा भगवती, तेजोश्वरी, इन्द्रायणी, रक्तकाली लगायतका मन्दिरहरूमा बलिसहित पूजाआजा गर्नेहरूको बिहानैदेखि घुइँचो लाग्ने गर्दछ। विजया दशमीको टीकाको दिन आउन 2 दिन मात्र बाँकी रहँदा लमही बजारमा यति बेला किनमेल गर्नेहरूको निकै घुइँचो लाग्ने गरेको छ। दशैंका लागि चाहिने किरानाका सामान, लत्ता कपडा, फलफुल, गरगहना, तरकारी र मिठाई पसलहरूमा बढी मात्रामा भिडभाड हुने गरेको छ। तर स्थानीय व्यापारीहरूले भने सीमा नाकाका बजारमा ग्राहकहरू बढी मात्रामा किनमेलका लागि जाने गरेको कारण व्यापार व्यवसाय घटेको गुनासो गरेका छन्। त्यसैगरी देउखुरीकै प्रमुख बजारहरू भालुबाङ, गढुवा र सिसनियामा पनि किनमेलका लागि ग्राहकहरूको भिड हुने गरेको बताइएको छ। दशैंको अवसरमा जुवातास खेलिरहेका 8 जनालाई इलाका प्रहरी कार्यालय कोहलपुरले पक्राउ गरेको छ। शनिबार राति करिब 12 बजे इलाका प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले बैजनाथ गाउँपालिका वडा नम्बर 4 बाट जुवाडेलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख प्रहरी नायब उपरीक्षक हेमबहादुर शाहीले जानकारी दिएका छन्। उनका अनुसार उनीहरूलाई जुवा खालसहित 90,000 रुपैयाँ भन्दा बढी रकमसहित पक्राउ गरिएको हो। पक्राउ परेकाहरूलाई थप अनुसन्धानको लागि इलाका प्रहरी कार्यालयको नियन्त्रणमा राखिएको छ। चाडपर्वलाई लक्षित गरी इलाका प्रहरी कार्यालय कोहलपुरले आपराधिक गतिविधि नियन्त्रण गर्नतर्फ लागेको प्रहरी नायब उपरीक्षक शाहीले बताएका छन्।
कोहलपुर नगरपालिका वडा नम्बर 10 मा रहेको एक घरमा गैराती चोरी पनि भएको छ। इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुखको निवासदेखि अन्दाजी 200 मिटर दूरीमा रहेको घरमा चोरी भएको हो। घरमा कोही नभएको मौका छोपी चोरी गरिएको खुल्न आएको छ। घरका सबै सदस्य बाहिर रहेको र नजिकैका अन्य घरमा समेत कोही नभएको समयमा गहना र नगद चोरी गर्ने उद्देश्यले घरमा चोर पसेको हुन सक्ने इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख शाहीको अनुमान रहेको छ। कृषि विकास बैंकको क्षेत्रीय कार्यालय दाङबाट हटाइएको छ। क्षेत्रीय कार्यालय हालै मात्रै दाङबाट हटेको हो। क्षेत्रीय कार्यालय यहाँबाट हट्दा अब दाङका मानिसहरू सामान्य कामका लागि नेपालगञ्ज जानुपर्ने बाध्यता आइलागेको छ। दाङमा थाई राजधानीको चर्चा चलिरहँदा यहाँबाट क्षेत्रीय कार्यालय सर्दा दङ्गालीमा निराश छाएको छ। जिल्ला अदालत काठमाडौँले निवर्तमान सभामुख कृष्णबहादुर महरालाई पक्राउ गर्न अनुमति दिएको छ। संसद सचिवालयकी कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोपमा शुक्रबार जाहेरी परेपछि प्रहरीले महरालाई पक्राउ गर्न अदालतसँग अनुमति मागेको थियो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश ब्रजेश प्याकुरेलको इजलासले महरालाई पक्राउ गरी अनुसन्धान गर्न अनुमति दिएको हो। यससँगै निवर्तमान सभामुख महरालाई पक्राउ गरेर अनुसन्धान गर्न प्रहरीलाई बाटो खुलेको छ। तर पक्राउ गर्नु अघि संसदले निलम्बनको प्रक्रिया पूरा गर्नुपर्नेछ। र चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण दशैं लगत्तै हुने भए पनि कुन दिन काठमाडौँ आइपुग्छन् भन्ने औपचारिक घोषणा भएको छैन। तर उनको स्वागतमा काठमाडौँलाई चिटिक्क बनाउने काम धमाधम भइरहेको छ। काठमाडौँको सडक कालोपत्रे गर्ने, धुलो बढार्ने, सडक पेटीमा रङरोगन गर्ने लगायतको काम धमाधम भइरहेका छन्। मध्यरातमा सडकमा कालोपत्रे बिछ्याउने चटारो समेत सरकारलाई यति बेला परेको छ। आम नेपाली नागरिकहरू दशैंमा रमाइरहेका बेला पनि काठमाडौँ सिँगार्ने काम रोकिएको छैन। शनिबार फुलपातीको दिन पनि नयाँ बानेश्वर क्षेत्रमा सडक पेटी तथा भित्ताहरू रंगाउने, फ्लेक्स बोर्डहरू राख्ने काममा मजदुरहरू खटाइएको बताइएको छ। बेला बेलामा अन्तर्राष्ट्रिय पाहुनाहरू नेपाल भ्रमणमा आउँदा काठमाडौँलाई यसरी नै सिँगारेर चिटिक्क बनाउने गरिएको छ।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
काठमाडौँबाट सुर्खेत जाँदै गरेको बस दाङ र बाँकेको सिमानामा दुर्घटना, 14 जना घाइते, 4 जनाको अवस्था गम्भीर। दशैंको महाअष्टमी पर्व महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा आजा गरेर मनाइँदै टीकाको दिन आउन 2 दिन मात्र बाँकी रहँदा लमही बजारमा किनमेल गर्नेहरूको घुइँचो। र सभामुख महरा विरुद्ध प्रहरीमा उजुरी दर्ता, चिनिया राष्ट्रपतिको स्वागतका लागि काठमाडौँलाई सिँगारियो।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।